आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेश सभाको बैठक अनिश्चित बनेको सम्बन्धी समाचारबाट। कोशी प्रदेश सभाको बैठक अनिश्चित बनेको छ। कोशी प्रदेश सरकारमा देखिएको सत्ता समीकरण हेरफेरले प्रदेश सभाको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। जेष्ठ 24 गते कोशी प्रदेश सभाको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले प्रस्तुत गर्ने तयारी थियो, तर सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले नेकपा एमालेका नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रदेशसभा अनिश्चित भएको हो। मंगलबार बसेको प्रदेशसभाको बैठकमा नेकपा एमाले, माओवादी र कांग्रेसका सांसदहरूबीच जुहारी चलेको थियो। नेकपा माओवादी केन्द्र संसदीय दलको तर्फबाट विशेष समय लिएर गणेश उप्रेतीले बोले लगत्तै प्रदेशसभामा संघीय संसदमा उठेका विषयहरू र अदालतमा पुगेको विषय उठाइएको भन्दै एमालेका प्रमुख सचेतक रेवते रमण भण्डारीले नियमापत्ति गरेका थिए। त्यस्तै नागरिकता विधेयक लगायतको विषयमा बोलिएका कुराहरूमा नेपाली कांग्रेसका केदार कार्की र राप्रपाकी नेमसरी राजवंशीले नियमापत्ति गरेका थिए।
भित्र संघीय संसदभित्र भन्ने कुरा संघीय संसदको विषय हो। त्यहाँभित्र भएको कुरा यहाँ छलफल हुँदैन, त्यहाँको विशेषाधिकार हनन हामीले गर्न पाइँदैन। त्यहाँ हनन कसैको भएको भए त्यहाँ विशेषाधिकार समिति गठन गर्ने व्यवस्था संविधानमा छ, नियमावलीमा छ। संघीय संसदभित्र चलेको बहसको विषयमा, त्यहाँ भएका काम कारवाहीको भित्री काम कारवाहीको विषयमा हामीले यहाँ आपत्ति प्रकट गर्ने, खेद व्यक्त गर्ने कुरा त्यो संसदको विशेषाधिकारको हनन हामीले यहाँ गर्न पाइँदैन।
संसदमा उठेका कुरा यो सदनले पनि उठाउन सक्छ, किनभने त्यो जनताको हितमा उठाउन सक्छ सभामुख महोदय। त्यसकारणले जुनसुकै कुरामा पनि उभिएर नियमापत्ति गरेर जनताको विपक्षमा बोल्न अधिकार कसैलाई पनि छैन सभामुख महोदय।
यो नागरिकता जुन अहिले दिनुपर्ने नागरिकता विधेयक जुन ल्याएको छ, यसलाई चाहिँ किन संसदमा छलफल पूर्ण रूपमा भएन? एउटा बिरामीको बहानामा, खोकीको बहानामा विदेशमा गएर नागरिकता विधेयक पास गर्नु हाम्रो लागि खेदजनक छ।
लगत्तै प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारीले महालेखाको प्रतिवेदन प्रदेशसभामा पेश गरेका थिए। प्रतिवेदन प्रदेशसभामा पेश भएपछि अर्को बैठक अनिश्चितकालको लागि स्थगित भएको सभामुख बाबुराम गौतमले प्रदेशसभालाई जानकारी गराएका थिए। प्रदेशसभाको बैठक अनिश्चित भएसँगै बजेट नीति तथा कार्यक्रम नै अन्यलमा परेको छ। ढिलोमा प्रदेशले असार 1 गतेसम्म बजेट ल्याइसक्नुपर्ने कानूनी प्रावधान रहेको छ। अब लागौं सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको सम्बन्धी प्रसंगतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज दिउँसो बसेको प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख देवराज जोशीले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। प्रदेश सरकारले प्रादेशिक विकासका योजनामा बजेट विनियोजन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। त्यस्तै हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना तथा बहुवर्षीय क्रमागत र अधुरा योजना कार्यान्वयन गरिने गरी बजेट विनियोजनमा प्राथमिकता दिइने उल्लेख गरिएको छ। आर्थिक विकास गर्न र गरिबी निवारणमा योगदान पुर्याउन उद्यम विकास, रोजगार एवं स्वरोजगारमूलक कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशी तथा विदेशी लगानी भित्र्याउन आवश्यक नीतिगत तथा कानूनी व्यवस्था गरी लगानी मैत्री वातावरण सिर्जना र लगानी सम्मेलन आयोजना गरिने उल्लेख गरिएको छ। त्यस्तै कृषि उत्पादन वृद्धि गरिने, कृषि वस्तुको आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। बिउमा आत्मनिर्भर हुन धान, मकै, गहुँ जस्ता प्रमुख खाद्यान्न बाली एवं दाल, तरकारी, घाँस आदिको बिउ बिजन उत्पादन र प्रशोधन तथा बजारीकरण गरिने उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश पर्यटन गुरु योजनाले निर्धारण गरेका प्राथमिकतामा आधारमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यावरणीय र साहसिक पर्यटन क्षेत्रको विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको सर्लाहीका मिटर ब्याजीहरूले आफ्नो लगानी सुरक्षित गर्न माग गर्दै प्रदर्शन गरेको सम्बन्धी प्रसंग। सर्लाहीका मिटर ब्याजीहरूले आफ्नो लगानी सुरक्षित गर्न माग गर्दै प्रदर्शन गरेका छन्। साहु पीडित संघर्ष समिति गठन गरी उनीहरूले मिटर ब्याजको हल्ला चलाएर आफूहरूलाई आतंकित बनाएको भन्दै लगानी सुरक्षित गर्न माग गरेका छन्। मिटर ब्याजीहरूले धाक धम्कीले आफूहरूको पुँजी असुरक्षित भएको भन्दै साहुहरूले सर्लाही लेनदेन समिति गठन गरी विरोध प्रदर्शन गर्दै आएका छन्। ऋणीहरूले मिटर ब्याजको नाममा भइरहेको लेनदेन आतंक बन्द गर्नुपर्ने, स्थानीय निकायमा जाँचबुझ गरी मात्र प्रमाणको आधारमा उजुरी दर्ता गर्नुपर्ने, लेनदेन सम्बन्धी उजुरी बिना प्रमाणको आधारमा दर्ता नगर्न माग गरेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय तथा मिटर ब्याज जाँचबुझ आयोगमा दर्ता भएका निवेदनहरू हाल जारी भएको मुलुकीय देवानी संहिता 2074 को 36 को 3 ख जाँचबुझ तथा छलफलको लागि स्थानीय सरकारलाई जिम्मा लगाउनु पर्ने माग गरेका छन्। आफूहरूले लगाएको लगानी कानून बमोजिम सावा र ब्याज सहित उपलब्ध हुनुपर्ने र लेनदेनको व्यवहारलाई मर्यादित र सहज बनाउनु पर्ने माग गरेका छन्।
गर्न खोजे हो। अब सरकारले मुसहरलाई के अरे विदेश पठाउन सक्छ तल्लो जातिको मान्छेहरूलाई? अब जोसँग जग्गा जमिन छैन, जे दैनिक गुजारा गरेर आफ्नो आर्जन गर्दै थियो, अब उसलाई विदेश जानु पर्यो, उसलाई छोरीको बिहे गर्नु पर्यो, उसलाई हस्पिटलमा उपचार गर्नु पर्यो, के सरकारले त्यसलाई त्यतिखेर गर्न आउँछ? गर्ने भनेको त्यही समाजको मान्छे हुन् नि। र त्यो समाजमा यस्तो किसिमको अवस्था क्रिएट गरिदिएपछि त्यहाँ समाजमा मान्छे भोलि कसरी बाँच्छ? त्यसलाई सरकारले अब दिन आउँछ? आउँदैन। यो त झन् ठुलो समस्या भइसक्यो।
जे छै कैला आन्दोलन कैलिए, एकर पीड़ित छी ताहि लेल आन्दोलन कैलिए। मांग हमनी के की है जे कि से जे हमनी सब लागू भेल रहलैया मुल्की ऐन, ओहिमे जे है से अपने के कपाली तमाशू के आधार पर लोग जे है से सहज कारोबार करैत रहलै नगद के।
हमरा की कहलकै, मीटर ब्याजके मुद्दा देलकै। हम CDO ऑफिसमे गेलियै, हम CDO ऑफिसमे बोललियै, ओहो खतम करके आयल छी। फेन देले है, हमरा एको गो रुपैआ न देले है।
कते पैसा देले छै?
ओकरा पैसा देले छियै एगो, कतेक दिन भेलै।
उनीहरूले वैशाख 20 गते ल्याएको मिटर ब्याजीका विरुद्ध आएको कानून समेत खारेज गर्न माग गरेका छन्। जिल्लाका विभिन्न पालिकाहरूबाट करिब 200 जना साहु भेला भई 17 सदस्यीय पीडित साहु समाज हकहित समिति घोषणा गरी लगानी सुरक्षाको माग गर्दै आन्दोलित भएका छन्। अब सुदूरपश्चिमको खप्तडमा सुरु भएको आध्यात्मिक सम्मेलन सम्बन्धी प्रसंग। सुदूरपश्चिम प्रदेशको धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तडमा सुरु भएको 3 दिने प्रथम आध्यात्मिक सम्मेलन अन्तर्गत आज दोस्रो दिन योगाभ्यासका साथै विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गरिएको छ। बझाङ, बाजुरा, अछाम र डोटी जिल्लाको केन्द्रमा रहेको खप्तड क्षेत्र धार्मिक तथा बहुमूल्य जडीबुटीका साथै पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो मंगलबार सम्मेलनको उद्घाटन गरेका थिए। सम्मेलनमा विशिष्ट व्यक्तिको रूपमा प्रख्यात बाबा रामदेवको समेत सहभागिता रहेको छ। सुदूरपश्चिम प्रदेश सरकार र नेपाल सरकारले खप्तडको महत्व बचाउन एक स्वामी सहित खप्तडमा राख्ने योजनाका साथ गरिएको सम्मेलनको दोस्रो दिन आज भारतका प्रख्यात बाबा रामदेवले योगा अभ्यासका साथै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं इतिहासविद डाक्टर राजाराम सुवेदीले खप्तडको धार्मिक र पर्यटकीय सम्बन्धमा कार्यपत्र प्रस्तुत गरेका छन्। प्राकृतिक सम्पदाले भरिपूर्ण खप्तडको विकासका लागि तिनै तहका सरकारले योजना बनाउनु पर्ने स्थानीयले माग गरेका छन्।
अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थलको रूपमा, आध्यात्मिक क्षेत्रको रूपमा विकास गरेर नेपाल सरकारले यसलाई चाहिँ विश्वमा आध्यात्ममा अथवा ध्यानमा प्रेमीहरूको लागि यसलाई एउटा उपयुक्त गन्तव्य स्थलको रूपमा विकास गरेको खण्डमा एउटा नेपालमा एउटा पर्यटकीय क्षेत्रको विकास भएर।
भूस्वर्गको रूपमा रहेको खप्तडको विकासले पर्यटकको आगमनसँगै देशकै अर्थतन्त्र सुधारमा समेत टेवा पुर्याउने देखिन्छ। खप्तड स्वामीको निधनपछि खप्तडको धार्मिक र पर्यटकीय महत्व समेत लोप हुँदै गएकाले आध्यात्मिक सम्मेलन मार्फत खप्तड क्षेत्रको परिचय पुष्टि गर्न सम्मेलनको आयोजना गरिएको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको महोत्तरीमा युवाहरूले विरोध प्रदर्शन गरेको सम्बन्धी प्रसंग। महोत्तरीको जलेश्वरमा सञ्चालित 5 वर्षीय संसारी माता महापूजा महोत्सवमा अश्लील गीतमा नृत्य गराएको भन्दै स्थानीय युवाहरूले विरोध प्रदर्शन गरेका छन्। सांस्कृतिक कार्यक्रमको नाममा आयोजकले समाजमा अश्लीलता फैलाएको भन्दै अश्लील गीत बन्द गर्न माग गरेका छन्। नृत्यकार प्रीति पासवानलाई अश्लील गीतमा नृत्य गराएपछि स्थानीय युवाहरूले विरोध जनाएका छन्। धार्मिक आस्थाको केन्द्र मानिएको जलेश्वरमा महापूजा महोत्सवको नाममा आयोजकले मनोरञ्जन कार्यक्रम भन्दै अश्लीलता देखाएको स्थानीयको आरोप छ।
5 वर्षमा लाग्ने पूजालाई यिनीहरूले हाम्रो धर्ममा अट्याक गरेको छ। अब तपाईँ भन्नुहुन्छ धर्ममा कसरी अट्याक, यो अर्केस्ट्रा वालेहरूलाई ल्याएर नचाउने काम यो कतिको जायज हो? यो जुन यहाँ पर नेपाल प्रहरीले जुन भनिसकेको छ कि 9 बजेपछि डिजे बज्दैन, अर्केस्ट्रा नचाउँदैन, तैपनि यिनीहरूले अर्केस्ट्रा भोलि नचिरहेको थियो। तर पुलिसहरूले त्यस प्रीति पासवानलाई लगायत अन्य अर्केस्ट्रा वालेहरूलाई सुरक्षा गरियो।
संस्कृतिलाई बचाउनको लागि गरिरहेको छु, किनकि हामीहरू ज्ञापन पत्र बुझाइसकेको छु, हिजो बुझायो सिडिओ साहबलाई, तैपनि यहाँ के पनि भइरहेको छैन। त्यहाँ भयो डान्स भइरहेछ, अनि यहाँ के यहाँ जनताहरू मरिरहेको छ भन्नु त, यति यति पैसा लगाएर नचनिया नाच गरिरहेको छ। यसमा हामीहरूको जनतालाई यति दुःख छ, यो किन यस्तो गर्नुहुन्छ भन्नु त।
मेलामा सांस्कृतिक कार्यक्रम गर्ने जिल्ला प्रशासन कार्यालयबाट अनुमति पाएको समितिले प्रहरी प्रशासनकै आडमा अश्लील कार्यक्रम गरिएको स्थानीयको आरोप छ।
हिजो जुन एउटा अश्लीलता प्रदर्शन भएको छ, यसबाट सम्पूर्ण जलेश्वरवासी दुखी भएको छ। यो चाहिँ समाजको लागि गलत इम्प्याक्ट पारेको छ। यो चाहिँ हुनु हुँदैन थियो। यसमा हाम्रो एकदम घोर आपत्ति छ।
यता जिल्ला प्रशासन कार्यालयले मेला महोत्सवमा अश्लील कार्यक्रम पूर्ण रूपले निषेध गरिएको जनाएको छ। समितिलाई मेलामा सांस्कृतिक कार्यक्रम गर्न अनुमति दिए पनि समाजमा विकृति फैलाउने गतिविधि सञ्चालन भए तत्काल बन्द गरिने प्रशासनले जनाएको छ। अन्त्यमा बाराको महागढीमाई नगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको सम्बन्धी प्रसंग। बाराको महागढीमाई नगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको छ। नगरपालिकाले अधिकांश वडामा वर्षौंदेखि अलपत्र परेका योजनाहरूलाई अगाडि बढाई निर्माण सुरु गरेको हो। नगरपालिकाले विकास निर्माण कार्यलाई तीव्रता दिएपछि नगरवासीले पनि राहतको महसुस गरेका छन्।
बाराको महागढीमाई नगरपालिकाले सबै वाडाहरूमा विकासका योजना बनाई निर्माण कार्य सुरु गरेको छ। नगरपालिकाले वाडाहरूमा वर्षौंदेखि अलपत्र परेका सडक, पुल, कलबर्ड, नाला तथा भौतिक संरचना निर्माणमा जोड दिएको छ। नगरपालिकाले वाडा नम्बर 5 को बगडमपुर, वाडा नम्बर 2 को बरियारपुर मैनी, वाडा नम्बर 11 को मधुरी, वाडा नम्बर 3 को भवानीपुर, वाडा नम्बर 6 को बबुवाइन र वाडा नम्बर 7 को तेलकुवा लगायतका वाडाहरूमा सडकको स्तरोन्नतिलाई तीव्रता दिएको छ। सडक, नाला लगायत अन्य विकास निर्माणको काम अघि बढेपछि जनतालाई समेत आवागमनमा सहज भएको छ।
अब ठीक बा, अब बढ़िया हो गइल बा।
आवे जाए में केही बा?
हाँ, अब ठीक बा, गाड़ी घोड़ा सब बढ़िया से जाता उता।
पहिले कैसन रहे?
पहिले रहे त उछल उछल कर रहे।
गाड़ी के समस्या के अपने किसान हमनी झगड़ा एक आपस में कर ली तो घर आ परिवार सब संगे करे, मर्द मानिस संगे करे, झगड़ा पहले होके, अभी ठीक बा।
सडकको स्तरोन्नति नहुँदा स्थानीयले वर्षौंदेखि धुलो र हिलोको सामना गर्दै आएका थिए। गाउँ टोलहरूमा व्यवस्थित सडक नहुँदा अल्पकालीन अवस्थामा एम्बुलेन्स, दमकल लगायतका अन्य सवारी साधनहरू समेत पुग्न कठिन थियो। नगरपालिकाले विकास निर्माणका कामलाई प्राथमिकता दिई काम अघि बढाएपछि नगरवासी पनि खुसी भएका छन्।
तो गोड़ में पानी लग जाए, गोड़ सड़ जाए, अथी होके हेने पानी घेर देवे, हेने पानी झगड़ा तन होके, ये सब न होके।
अभी कैसन अवस्था बा?
अब ठीक बा, अब बढ़िया रोड बनैता तो बढ़िया न कहल।
पहिलाको रोड चाहिँ यसमा कच्ची बाटो नै थियो। कच्ची बाटोमा अलिकति ग्राभल थियो, त्यो त्यहाँपछि तपाईँको हामी अगाडिसम्म चाहिँ ढलान आइसकेको थियो। बाँकी चाहिँ ढलान चाहिँ गर्नको लागि अहिले हामी चाहिँ त्यहाँ माथिको अगाडिको रोडसम्म जोइन गर्नलाई अहिले हामी चाहिँ लगभग 110 मिटरको अराउन्डमा पक्की ढलान गरिरहेको छौँ।
त्यस्तै नगरपालिकाले हरित नगरको परिकल्पना गर्दै सडकको दुवै छेउमा बोट बिरुवाहरू रोपेको छ। त्यस्तै नगरपालिकाले सडक बत्तीको समेत व्यवस्था गरी रातको समयमा झलमल सहरको रूपमा विकास गरेको छ। नगरपालिकाले किसानहरूको समस्या समाधानका लागि नगरमा कोल्ड स्टोर निर्माण, बजारको सौन्दर्यताका लागि आन्तरिक पर्यटकलाई आकर्षण गर्न पोखरी निर्माणको काम अघि बढाएको जनाएको छ।
महागढीमाई नगरपालिकामा 79-80 को बजेटमा हामीले चाहिँ महागढीमाई नगरपालिकामा म्याचिङ फन्डबाट चाहिँ यहाँका किसानहरूको लागि भौतिक पूर्वाधारमा चाहिँ हामी चाहिँ कोल्ड स्टोर चाहिँ अहिले निर्माणको कामहरू र त्यसको प्रक्रियाको कामहरू, टेन्डर प्रक्रियाको कामहरू अगाडि बढिसकेको अवस्था छ हाम्रो चाहिँ भौतिक उसमा। जस्तै अब हाम्रो चाहिँ अब नमुना प्राविधिक विद्यालयहरू चाहिँ त्यसका भौतिक पूर्वाधारहरू चाहिँ अहिले चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। सँगसँगै हाम्रो चाहिँ नगरपालिका भवनको पनि कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढिसकेको अवस्था छ।
महागढीमाई नगरपालिकामा रहेका अन्य विभिन्न पर्यटकीय क्षेत्रको विकासका लागि थप योजना बनाई नगरपालिकाले काम गर्न आवश्यक छ। त्यसका लागि केन्द्र सरकारले समेत थप लगानी गरेमा पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता समीकरणको हेरफेरले कोशी प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित। बजेट, नीति तथा कार्यक्रम नै अन्यलमा। सुदूरपश्चिम प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासमा विशेष जोड। सर्लाहीका मिटर ब्याजीहरूद्वारा आफ्नो लगानी सुरक्षित गर्न माग गर्दै प्रदर्शन। लेनदेनको व्यवहारलाई कानून बमोजिम मर्यादित र सहज बनाउनु पर्ने माग। र सुदूरपश्चिमको धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तडमा जारी आध्यात्मिक सम्मेलनको आज दोस्रो दिन। धार्मिक र पर्यटकीय सम्बन्धमा कार्यपत्र प्रस्तुत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।